विवादको बारेमा अस्ति सल्लाहकार समितिको हैसियतले बोलाएको थियो। यो गाह्रो पर्दा फड्के किनारका साथी सबैले बनाउनुहुन्छ, यो दुःखको विषय छ। उद्योग वाणिज्य संघमा जब यो राजनीतिक हिसाबले चुनावी प्रक्रियामा आउने माहौल बन्यो, यो कार्य समितिका लागि मात्र होइन, विगतदेखि यो प्रक्रिया नै गलत थियो। र अहिले धेरै साथीहरू कुराकानी सुने, केही नयाँ आएका साथीहरूले जो पहल कदमी गरेर जो केही स्वच्छ छवि भएका नयाँ व्यापारी आएर यो ठेली प्रकरण बाहिर आएको जस्तो देखिन्छ। योभन्दा अगाडिका साथीहरू कोही अछुत हुनुहुन्न। योभन्दा अगाडि पनि तपाईँहरूले जिल्ला प्रशासनमा मुद्दा हाल्ने, त्यहाँ गएर मिल्ने कुरा भएकै हुन्थ्यो, सबैले देखेकै छ। किनभने एउटा राजनीतिक हिसाबले मलाई बोलाइसकेपछि एउटा म व्यापारी पनि हुँ, त्यो कारणले मैले कुरा प्रश्न राख्नुपर्छ, यसमा कसैले व्यक्तिगत रूपमा दुःख नमान्नुहोला। र तपाईँ हिजो चुनाव हुँदै गर्दा एउटा टिमसित जोडेर म पनि मेरो पार्टी पनि लागेको थियो, यो कुरा यहाँहरूलाई थाहा छ। महोत्सव लाग्दै गर्दा सल्लाहकार समिति बनाउनु भएछ, सल्लाह दिन आएको भनेको अस्ति मात्रै हो। त्योभन्दा अगाडि तपाईँहरूले पनि कहिले बोलाउनु भएन, अर्को टिमले पनि कहिले बोलाउनु भएन। हामी त कागजमा मात्रै सीमित, कति छ 40-50 जना सल्लाहकार छन्। एउटा मार्यादा, एउटा मान्छेको चाहिँ होस्, व्यापारी होस्, उमेर सबै अनुभवका आधारमा चाहिँ सल्लाहकार मनोनयन गर्नुपर्छ। अब उमेर न धेरै त्यसो व्यापारमा पोख्त छु, मलाई किन सल्लाहकार राख्यो, कहिले सल्लाह पनि लिनुहुन्न, त्यो काग फड्किनारा साथी जस्तो, यो पनि मेरो चाहिँ दुःखको विषय हो। पछि जो चाहिँ तपाईँ महोत्सवको बिचमा नक्कली ठेली प्रकरण आउने बेला पनि हामीले विभिन्न चरणमा छलफल गऱ्यौँ, साथीहरूको भागाभाग भए, वास्तविक गल्ती को थियो के थियो पत्ता लगाउनु पर्यो भनेर हामीले सडकमा आगो बाल्यौँ। स्वयं म गएर सडकमा आगो बालेको छु। सबै साथीहरू व्यापारी साथीहरू लागेपछि तपाईँहरूलाई जो अहिले त्यो ठेली प्रकरण बाहिर ल्याउने साथीहरूलाई पनि मैले त्यति बेला सुझाव दिएकै हो, यो के समितिको राजीनामा मागेर तपाईँ चाहिँ कानुनी लडाइँ लड्नुहोस् भन्ने कुरा उहाँहरूलाई प्रश्न राखेकै हो। उहाँहरूलाई पनि कताबाट भ्रममा पारियो। अब यस्तै हो, राजनीति जोड्या मान्छे काहीँ न काहीँ चुक्नै पर्छ के। तपाईँहरूले अब अहिले अप्ठ्यारो परेको छ सबैलाई, हामीले संस्था जोगाउने कुरामा त बोल्नुपर्छ, तर तपाईँहरूको पनि कमजोरी हो। हिजो जिल्ला प्रशासनमा मुद्दा हाल्नुभयो, त्यहाँ मिल्नुभयो, अदालतमा मुद्दा हाल्नुभयो, त्यहाँ मिल्नुभयो, आखिर के का लागि मिल्नुभयो? तपाईँले यो जो मेलमिलाप गरेका कुराहरूमा पनि तपाईँहरू पनि भाषामा दोषी हुनुहुन्छ है, मैले बुझेको भाषामा। र अहिले कानुनी हिसाबले तपाईँहरूले ल्याएर कानुन व्यवसायले तपाईँ केही बुँदामा स्पष्ट पार्न।